च्युतिचित्त, गन्धब्ब र विशुद्धि मार्गका विषयमा यसभन्दा अगाडिको भिडियोमा केही कुराहरू बताउने काम भइसकेको छ। आजको यस श्रृङ्खलामा बौद्ध मतवादमा व्यक्तिको पुनर्जन्म रिबर्थको सिद्धान्त र त्यसको प्रक्रिया या प्रोसेस अनि चेतनाको निरन्तरता कन्टिन्युटी अफ कन्सियसनेसमा व्यक्तिको कर्म च्युतिचित्त या अन्तिम घडीको चित्तदशा वा चेतनाको स्थिति र शक्तिशाली मनोमय काया गन्धब्ब, यी तीन कुराहरू एक अर्कासँग अन्तर सम्बन्धित रहेर कार्य गर्दछन् भन्ने मान्यताका आधारमा केही कुराहरू बोलिरहेको छु। कर्म वा कर्मले व्यक्तिद्वारा हुन जाने तीन प्रकारका कर्महरू, मनद्वारा हुन जाने मानसिक कर्म, शरीरद्वारा हुन जाने कायिक र बोली वचनद्वारा हुने वाचिक कर्म या क्रियाकलापहरूले व्यक्तिको गन्धब्ब या शक्तिशाली मनोमय काया, the subtle mental body या संस्कारहरूको रूपमा सूचनाहरू सङ्ग्रहित रहन जाने भएको हुनाले जुन कार्यकारणको सिद्धान्त कोज एन्ड इफेक्ट वा principle of causality and retrocausality अनुसार हुन जान्छ भन्ने मान्यता र धारणा रहेको छ। यो रिट्रोकौजालिटी भनेको के हो? सबैले थाहा भएको कार्यकारणको विश्वव्यापी सिद्धान्त। त्यो भनेको अकारण केही पनि हुँदैन, सबैको पछाडि कारण या कारणहरू जिम्मेवार रहेका हुन्छन्। भूतकालमा भए गरेका र सोचेका कुराहरूले वर्तमानलाई प्रभावित तुल्याइरहेको हुन्छ भने वर्तमानमा सोचेका र गरेका कुराहरूले भविष्यलाई प्रभावित तुल्याइरहेको हुन्छ। तर यो रिट्रोकौजालिटी भनेको भविष्यमा घट्न जाने घटना र स्थितिहरूले भूतकालमा घट्न सक्ने घटना या स्थितिलाई प्रभावित तुल्याई वर्तमानमा त्यसको प्रभाव देखिन जान्छ भन्ने कार्यकारणको अवधारणा या कन्सेप्ट हो। भविष्य कसलाई पो थाहा छ र भनेर भन्ने गरिन्छ। वर्तमानमा कायिक, वाचिक र मानसिक क्रियाकलापहरू वा कुशल कर्महरू र पुण्याभि संस्कारहरूले सिर्जित भएमा भविष्य पनि सुध्रेन त भयो नै। त्यसको गोल चक्करको प्रभावले भूतकालमा पास्टमा समेत सोही अनुसार प्रभावित हुने भएकोले त्यसको फाइदा अहिलेको वर्तमानमा पर्ने भएकोले सदाचारको जीवन भर्चुअस लाइफ जिउने वातावरण तयार हुन जान्छ। त्यसरी नै अकुशल र पुण्याभि संस्कारहरूका कारणले वर्तमान क्षणमा दुराचारको जीवन यानि भिसियस लाइफ जिउनुपर्ने बाध्यात्मक स्थिति पनि बन्न सक्छ। जसले केही गर्नै नसकिने भनिएको भूतकालमा घटित भएका घटना या पास्ट इभेन्ट्स र स्थितिहरू कन्डिसन्सहरूलाई समेत प्रभावित तुल्याउँदछ चक्रको रूपमा भनेर एउटा एजम्पसन अर्थात् यस्तो पनि हुन सक्छ है भन्ने मान्यता रहेको छ। वर्तमानलाई सुधारे भविष्य सुध्रिने त भयो नै, फेरि भविष्य सुध्रेमा भूतलाई पनि प्रभावित तुल्याउने हुनाले वर्तमानमा पनि सजिलो र शुभ हुन जाने भयो। जस्तै प्रतीत्य समुत्पादको प्रतिलोम डिपेन्डेन्ट ओरिजिनेसन रिभर्सको ज्ञान, साथमा सतिपट्ठान भावनाको अभ्यासले होसमा वृद्धि हुने हुनाले अनुभूतिहरू चाहे सुखानुभूति होस् या दुखानुभूति होस्, निर्वाण धर्म लाभले मात्र कार्यकारण कज एन्ड इफेक्ट र रिट्रोकौजालिटी या वर्ती कारणहरू सबै प्रकारका चक्रहरूबाट पर भइन्छ सदा सदाका लागि। कौजालिटी र रिट्रोकौजालिटी यी दुवै नै बन्द हुन्छन्। हामीले गर्ने कर्महरू जुन इच्छित इन्टेन्सनल र अनिच्छित अनइन्टेन्सनल या चाहेर वा नचाहेर दुवै अवस्थाहरूमा हुन जाने कर्महरूले तत्कालै या भविष्यमा कर्म विपाक या कर्मको फल या परिणामको रूपमा व्यक्तिले भोग्नै पर्दछ, यस जीवनकालमा होस् या आगामी जीवनकालमा भनेर बहुत मानिन्छ। मान्ने मात्रै होइन, विश्वास नै गर्दछ। नत्र के का लागि शीलहरूको पालना गर्नु पर्यो? किन समाधि लाभको अनवरत प्रयास र अभ्यास गर्नु पर्यो? अनि किन प्रज्ञा आदि ज्ञान र अनुभवहरू बटुलेर सत्यहरूलाई जस्ताको तस्तै जान्ने र उद्बोधन गर्ने कार्य गर्नु पर्यो? त्यसका लागि कष्ट अभाव सहेरै भए पनि किन प्रयत्नशील रहनु पर्यो भन्ने कुरा आउँदछ। व्यक्तिद्वारा जीवनभर गर्ने वा हुन जाने यावत क्रियाकलापहरू या कर्महरू जुन कामको प्रकृति अनुसार व्यक्तिको अनुभव र अनुभूतिहरूलाई प्रभावित तुल्याएको हुन्छ, साथसाथै पुनर्जन्मको गुणधर्म र स्वभाव आदिलाई पनि प्रभावित तुल्याउँदछ भन्ने मान्यता राख्दछ। अप्रमादी या होस र बोधसहित सम्पादन गरिने सकारात्मक र पुण्य कार्यहरूद्वारा निर्मित हुन जाने संस्कारहरूले सुख, शान्ति, प्रफुल्लता, सन्तुष्टि र आफू अनुकूलको परिणामहरू निम्ताउँदछन् भने साथै कम हल्का खालका संस्कारहरूको निर्माण हुन जान्छ। प्रमादी या बेहोसीको अवस्था आफू यहाँ छ, मन अन्तै र अरू नै कुराहरूमा व्यस्त छ र नकारात्मक र अपुण्य कर्म र संस्कारहरूको सङ्ग्रहले फेरि यही जीवनकालमा अनि आउँदो जीवनकालमा पनि दुःख कष्ट, कार्यमा बाधा व्यवधान, मनमा अशान्ति, स्वभावमा चिडचिडापन, क्रोध, खिन्नता र असन्तुष्टि जस्ता तनाव र व्याकुलताका परिणामहरू निम्ताउँदछन् भनेर मान्दछ। च्युतिचित्त, the consciousness at the moment of death, जसले मृत्युको अन्तिम पलमा व्यक्तिको चित्तदशा वा त्यस्तो चेतना जसले व्यक्तिको सोच्ने तौर तरिका, इच्छा र चाहनाहरू सबै सबै नै जीवनभरको डेटा या तथ्याङ्कको रूपमा अङ्कित भएर रहेको हुन्छ। अर्थात् उसले आफ्नो जीवनभर जम्मा गरेका स्मरण, अनुभव र अनुभूतिहरू सबै सबै नै कर्म संस्कारहरू, कर्मका छापहरू, मेन्टल इम्प्रिन्ट्सको रूपमा सङ्ग्रहित हुन गएको हुन्छ। सोही जब्बर संस्कारहरूद्वारा नै मर्न लागेको व्यक्तिको आगामी जीवन वा अस्तित्व या भवको लागि अवस्थाहरू निर्धारण गर्ने कार्य गरेको हुन्छ भनेर ठान्दछ। कर्म, च्युतिचित्त र गन्धब्बसँगको प्रक्रियाका बारेमा व्यक्तिको एक भव या बिकमिङबाट अर्को भव या नयाँ जन्म या नयाँ अस्तित्व, the new एक्जिस्टेन्सको लागि सङ्क्रमण अवस्था यानि ट्रान्जिसन फेज मा नै च्युतिचित्त, गन्धब्ब र शक्तिशाली मनोमय कायामा मृतकका विशेष प्रवृत्तिहरूलाई आगामी जीवनमा मूर्त रूप दिने कार्य सम्पन्न हुन जान्छ भनेर मान्दछ। तृष्णा, त्यसमा पनि भवतृष्णा या पुनर्जन्मको चाहना या भइरहने चाहना, गन्धब्बले पूर्वजन्मको संस्कारहरू अनुसार नयाँ गर्भ खोज्ने र नयाँ जीवनमा आफ्नो इच्छा र प्रवृत्तिहरू अनुरूप भ्रूणको आकार, प्रकार र प्रवृत्तिको निर्धारण हुन जान्छ भनेर मान्दछ। अन्तमा व्यक्तिको कायिक, वाचिक र मानसिक कर्महरूले पूर्व जीवन पास्ट लाइफमा र यसै जीवन प्रेजेन्ट लाइफमा र मृत्युकालमा च्युत चित्त र त्यसपछि हुने गन्धब्बको प्रकृतिद्वारा दुवै अवस्थाहरूलाई नै आकार प्रदान गर्दछ भनेर मान्दछ। च्युति चित्तले कर्मका परिणाम या संस्कारहरू धारण गर्ने एउटा कन्टेनर या भाँडोको रूपमा काम गर्दछ भने गन्धब्बले ती च्युति चित्तको परिणामहरूबाट प्रभावित भई सङ्क्रमणकालीन अवस्था यानि ट्रान्जिसनल फेजमा प्रतिनिधिको जस्तो कार्य सम्पन्न गर्दछ र पुनर्जन्मको लागि तयारी गर्दछ। जीवनभर नीतिगत विधि व्यवहार अनि नैतिक आचरण र मानसिक अवस्थाहरूको सन्तुलन र शुद्धताको महत्त्वलाई जोड दिँदै यो भव संसारको जटिल प्रक्रियाहरूलाई परिभाषित गर्ने कार्य, कारण र प्रभावको निरन्तर चक्र, the continuous cycle of cause and effect उजागर गर्दछ र यो केवल कोरा अनुमान, मिथ्या दृष्टि र मिथ्या धारणा मात्रै होइन, सत्यतामा पनि आधारित रहेको छ।
बुद्ध सम्झाउनुहुन्छ, कर्म विपाक या कर्मको फल त प्राप्त भइहाल्छ, फरक यति हो कहाँ, कहिले र कसरी भन्ने कुरा मात्रै यताउति हुन सक्छ। त्यसैले भिक्षुहरूलाई सम्झाउँदै बुद्ध भन्नुहुन्छ, कम्म विपाक भिक्खवे अचिन्तयो, कर्मको फल त प्राप्त भइहाल्छ, त्यसको लागि चिन्ता गर्नु, सोचिराख्नु पर्दैन। मात्र हामीले आफ्नो कर्ममा ध्यान लगाउनु
शुभ र मङ्गलकारी हुन्छ। आजलाई